प्रतियोगितामा पारस खड्काको कप्तानीमा विशाल ग्रुप, शरद भेषवाकरको कप्तानीमा तेज, ज्ञानेन्द्र मल्लको कप्तानीमा कलर्स एक्स फ्याक्टर, बसन्त रेग्मीको कप्तानीमा कान्तिपुर गोर्खाज, शक्ति गौचनको कप्तानीमा जगदम्बा राइनोज र विनोद भण्डारीको कप्तानीमा सगरमाथा लेजेन्ड टिम रहेका छन्। हरेक टिमका कप्तानले प्रत्येक खेलको 20,000 पाउने जानकारी दिएको छ। पत्रकार सम्मेलनमा जोहरा स्पोर्ट्स म्यानेजमेन्टले यस लिगको लागि खेलाडीको पारिश्रमिकका लागि मात्र 50 लाख छुट्याएको जानकारी दिएका छन्। असोजको दोस्रो साताबाट काठमाडौँमा सुरु हुने एभरेष्ट प्रिमियर लिग EPL क्रिकेटको दौरानमा भारतीय पूर्व क्रिकेट कप्तान अजय जडेजा नेपाल आउनेछन्। आयोजक जोहरा स्पोर्ट्स म्यानेजमेन्टले मंगलबार पत्रकार सम्मेलन गर्दै भारतका पूर्व क्रिकेट खेलाडी जडेजा प्रतियोगिताको फाइनलको प्रमुख अतिथिका रूपमा नेपाल आउने जानकारी पनि दिएको हो। 45 वर्षीय जडेजाले सन् 1992बाट 2000 सम्म भारतीय राष्ट्रिय टोलीबाट खेलेका थिए। उनले राष्ट्रिय टिमबाट 15 टेस्ट र 196 एक दिवसीय खेल खेलेका थिए।